आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, घाउसम रिफ्रेसिङली फ्रेस, कोहिनूर प्लाई,
यति पिभिसी,
Tropicana Slice.
हाय हाय, नमस्कार। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मुन्द्रेको कमेडी क्लबमा र नेपाल टेलिभिजनबाट र आमा अग्निकुमारी मिडिया मार्फत संसारभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा सदा चाहिँ आज पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। एकताल जोरदार तालीले स्वागत गरौँ। आहा, के हो अध्यक्षज्यू, आज त सोफा पनि के हो यो, दुईटा माउ माउ सोफा, एउटा बच्चा सोफा, यति चाहिँ नाति नाति न होला नि दुईपट्टि।
अँ।
तपाईँको कुर्सी पनि बडा गजबको देखेको छु, तपाईँभन्दा अग्लो।
मलाई एकदमै खुसी लागिरहेको छ, यो कुर्सी बारम्बार फेरिरहेको छ, मुन्द्रे चाहिँ नफेरोस्, त्यही नै ठुलो कुरा हो।
मुन्द्रेको कमेडी क्लबमा मुन्द्रै फेरियो भने त तर के भन्न सकिन्छ र, घरबेटी त्यही किचकिचे त्यस्तै हुन् भन्न सकिँदैन त्यो पनि।
बर्बादै हुन्छ नि।
मैले भने घरबेटी किचकिचे हुनुहुन्छ। अब सुरुवातै गर्न चाहन्छु किचकिचबाट। तपाईँहरू कतिको किचकिचे हुनुहुन्छ घरमा? मलाई जहाँसम्म लाग्छ धेरैको घरमा पुरुष बढी किचकिचे हुन्छ हो, महिला दिदीबहिनीहरू हो? हो, पुरुष होइन होइन भन्छन्। तपाईँ कति किचकिचे हुनुहुन्छ? आमाले भनिहाल्छ नि, तपाईँले भनेर हुन्छ र? बिहान जुरुक्क उठ्यो, अब बिचरा महिलाहरू गएर चाहिँ घर सरसफा गरे हुन्छन्, अनि यसो चिया सिया बनाएर श्रीमानले ल्याइदिनुहुन्छ, चिया कहाँ राख्ने, उतै राखिदियो भइगयो नि। अनि चिया यसो हेरेर हेरेर चिनी के विधि हालेर मऱ्यो कि। अर्को दिन अलिकति चिनी कम गरेर ल्याइदियो, हेर नि त्यहाँ फेरि कम आता छु नि, चिनी किन हाल्न सक्दिनस्, के खल्लो चिया खानु, के प्रकार ल्याएको यो? तल ओर्ले ओहो दाल दाल हेर त्यहाँ पानी नै पानी, के गर्नु र, पैसा जति सबै मेकअप गरेर सिद्धियो नि, दाल पातलो हुँदै गएको छ, अलिक बाक्लो बनाउनु सक्दिनस्? त्यसैमा गरेर भोलिपल्ट बाक्लो बनाइदियो। यो दाल किन बाक्लो बनाएको? दाल भने त पातलो खाने हो नि, तरकारीमा आलु हाल्यो, आलु खानु हुँदैन, डायबिटिज भएको छ भने थाहा छैन भने भोलिपल्ट आलु नहालिकन पकायो, हो आलु सिद्धियो छैन, आलु ल्याउने फुर्सद भए पो हुन्छ नि, तेरा तरकारी तैँ खा। यस प्रकारका धेरै किचकिचे बानीहरू हुन्छन् जुन बानीले गर्दा मान्छे खुसी रहँदैन। त्यसकारण म धेरै किचकिच गरेर छोड्नुहोस्, जे चिज छ त्यसैमा रमाउनुहोस् भन्न चाहन्छु। र अब हामी नेपालीहरूको बानी के हुन्छ भन्नु होला भने सबै अरूलाई सल्लाह दिने। हामी सबै महान छौँ, हामी आफै 100% सही छौँ, ठिक छौँ, तर अरू गलत छ। घर कसैले बनाइरहेको छ, बिचरा कति दुःखले घर बनाएको छ, आएर राम्रो सल्लाह दिनु अथवा घर बनाउनु लाग्नु भएछ बधाई छ भन्नु नि, त्यसो भन्दैन त्यो आएर घर बनाउनु लाग्नु भयो भन्छ, अनि के त गोठ बनाउनु लाग्यो त, देखादेखि के मान्छे खाना खाइरहेको छ, खाना खान लाग्नु भयो भन्छन्। जे पनि देखादेखि छ तर त्यही प्रश्न गर्छन्, घर बनाउनु लाग्यो, अनि यसो इट्टा नि त्यहाँ कुन इट्टा ल्याउनु भयो, कहाँको हो यो भने तराईको लिएर आएको, खत्तम खत्तम, यो तराईको इट्टा कामै छैन त भने यहीँ काठमाडौँमा कति राम्रो राम्रो इट्टा थियो तपाईँले डुबाउनु भयो ल भनेर गयो। अनि अर्को ठाउँमा जान्छन्, कहाँको इट्टा भने यो यहीँ काठमाडौँको, हे तराईको ल्याउनु पर्थ्यो कस्तो राम्रो हुन्थ्यो। अर्को ठाउँमा जान्छ, यो कहाँको रोडा ल्याउनु भएको, हातले कि मिसिनको भन्छन्, मिसिनकै आजभोलि अब हातको त्यति पाइँदैन, हातले कुटेन मिसिनकै लिएर, मिसिनको त खत्तम, यो रोडाले घर बनाउँदाखेरि त सबै पुरै ढलानै पछि बिग्रियो त तपाईँ खत्तम डुब्नुभयो, विचार गर्नुहोस् है भन्छ। अर्कोमा गयो, यो कुन भने यो हातले कुटाएर लिएर आएको बगरबाट भन्यो। अनि हे अहिलेका जमानामा पनि हातले कुट्या तपाईँ पनि ठुल्ठुलो हुन्छ, केही नमिला साइजै मिला हुँदैन, भोलि ढलान चुइन्छ, तपाईँ खत्तम, मिसिनको ल्याउनु पर्दैन। त्यो मान्छे कन्फ्युज हुन्छ। हामीले अरूलाई सल्लाह दिन सजिलो मान्छौँ, तर हामी आफै चाहिँ अरूको सल्लाह लिँदैनौँ फेरि। त्यस प्रकारको हाम्रो स्वभाव छ। र सबै मान्छे सानो कुरामा दुखी हुने, सबै मान्छे सानो कुरामा टेन्सन लिने, त्यही भएर सबैलाई रोग छ। नपत्याए हेर्नुहोस्, करिब बेलुका साँझ पख तपाईँहरू कुनै पनि हस्पिटल मेडिकलदेखि लिएर र कुनै पनि स्वास्थ्य चौकीमा जानुहोस्, सबैजना बिरामी छन्। कारण सबैभन्दा बढी टेन्सन आफैमा। त्यसैले म भन्छु सबैभन्दा ठुलो औषधि भनेको मेडिसिन भनेको हाँसो। जतिखेर पनि हाँसेर व्यवहार गरिदिनुहोस्, जतिखेर पनि हाँसिदिनुहोस्, जे हुन्छ हुन्छ, केही टेन्सन नलिनुहोस्, परेको भगवान्ले बेहोर्नु। आज मुन्द्राले ठुलै कुरा गर्यो है। अब म अगाडि।
भेनाउ भेनाउ के साह्रो छैन हौ बुढो त
ल
अब
घरमा।
मुन्द्रे भेना,
हेलो
हेलो,
हेलो।
ए लु लु चलिरहेको रहेछ यहाँ, के हो फेरि त्यही कला भन्ने हो?
कल भए
हो त हौ, के साह्रो बिल्ला गरेर भेनाले त खै भाडा पनि दिएको छैन, के के भन्दैछ। लु पछि बात मार्छु ल, अहिले बिर्स्याउँछु ल। ल ल सिया।
स्या। ओ म्याडम के हो यो? यहाँ त कार्यक्रम चलिरहेको छ, तपाईँ त बात मार्ने मान्छे मार्ने, के हो यो?
आच्छा हौ, के साह्रो थुतुनो पतर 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 गरेको दाजु, मेरो दैलोमा आएर मलाई पो हो गर्नुहुन्छ हौ।
ल तपाईँको कसरी दैलो हुन्छ? यो त मुन्द्रेको कमेडी क्लब चलाइरहेको छु म यहाँ।
अनि यो घरको भाडा नदिएको चाहिँ कति महिना भयो अरे?
अनि यो घरको घरबेटी त अर्कै हुनुहुन्थ्यो त मेरो अङ्कल, तपाईँलाई भाडासँग के मतलब?
ए त्यो मेरो कतै नभएको भेना चाहिँ तपाईँको अङ्कल पो हो?
लौ मार्यो
भेना त्यस्तो भयो नि त, भत्ती जस्तो भएको रहेछ त।
आमै नि। होइन, हाम्रो अङ्कल त तपाईँको घरमा बसिरह।
अँ यो मेरो घर हौ, म विदेशमा बस्थेँ कि, अनि के गर्नु, घर कसैलाई रेखदेख गर्न त छोड्नु पर्यो। दिदीले भेना छोडिदिएको, घर यत्तिकै छोड्नु भएन, अनि भेनालाई लगाएको नि काम।
ए
हामीलाई त उहाँ के आफ्नै घर हो। ए मुन्द्रे, तैँले त हाम्रो घरमा माल कस्तो राम्रो राम्रो गेस्ट ल्याएको छस् नि, तँलाई भाडा फ्री रे, आफै फ्रीमा बसेर रहेछ भाडा फ्री।
यस्तो राम्रो साली हुँदा हुँदै बुढा एक्लै बसेर छन् फेरि।
ल हेर त।
होइन कि मेरो भेनाको बानी नै रड्डी भएर, साह्रो रड्डी भएर नचाहिने नचाहिने बात मारेर हिँड्ने भएर पनि दिदीले छोडिदिएको कि। अब त्यस्तो भेनालाई बिचरा बुढो मान्छेलाई कता खट्नु भनेर लु बस नि दैलो कुरेर बस भनेर लगाएको कि।
अनि तपाईँ चाहिँ के हो? आमामामा सुनै सुन्छ त, आमामामा विदेशबाट सरर।
विदेशबाट सरेर एकछिन ल के छ भने नि, म चाहिँ अब कति विदेश आफ्नो देशमा पनि बस्नु पर्यो, कति हो बस्नु भनेर।
ल लो
अनि यो अब हुनु लाग्छ नि त दिदु नमस्ते है, यो भिजिट नेपाल 2020 हुन लागेको छ नि हौ, त्यसको लागि पनि यसो आफ्नो देश आउँ भनेर हो क्या।
ए नमस्ते नमस्ते। ल ए हे वा ल
भिजिट नेपाल 2020 यो त हामी सबैले सफलै बनाउनु पर्छ हो।
अँ अनि त्यसपछि आऊँ, अब घर पनि यसो चर्केको छ, अनि बाडामा बसेकोहरूलाई पनि यसो निकालिदिउँ भनेर आएको।
वा।
मेरो त यत्रो कार्यक्रम मन पराइरहेछन्, देश विदेशबाट मुन्द्रेको कमेडी क्लब भन्छन्, उहाँ अध्यक्षज्यू हुनुहुन्छ भर्खर शोभा।
एकछिन एकछिन हौ, एकछिन ल दिदु। बिसा भाइ अघिदेखि कति बोक्छेस् बिसा
यो चाहिँ खडे गाउँबाट आयो क्या, खडा खडै छ त।
बिसा, अब तेरो बाक्सा पनि टुक्रुक्क बिसा त्यही भुइँमा, यहाँ सोफा गन्दा हुन्छ। लु बस बसिजा,
ल बसेपछि किन जानु नि, कि जा भन्नु कि बस भन्नु, बसी जा अरे।
अब खाइजाऊ बसिजाऊ भनेको सुनेको छैन हौ, कस्तो हो यो दाजुको कुरा त, म त अतेस लागेर आउँछ। म पनि अब यहाँ झ्याप्प बस्छु कि, अनि के रहेछ, भाडा कतिको दिन पर्ने हो, कार्यक्रम के गरेर चलाइरहेको हो, पुरा बुझ्नु पऱ्यो भने यसो बेली बिस्तार लाउनु पऱ्यो। लु तपाईँ चाहिँ हजुर।
बुइनी बुइनी, अनि यो झरीझट्ट गहना लगाएर के बिहा गरेर आएको नेपाल?
होइन नि दिदु, बिहा गर्न अब यस्तै हो, तपाईँको जस्तै जुनी भयो, बिहे गरेको त छुइनँ कि। तर अब मुला जाबो कपडामा के पैसा लगाउनु हौ, लगाएपछि सुन यसो बिकिहाल्ने चिजमा लगाउँ भनेर फेरि के भयो भने मेरो कुरा चाहिँ अब अलिअलि त यहीँ जग्गा जमिन थियो कि बाउ बराजुको, अनि त्यहाँपछि विदेशमा गयो हो, सबैलाई खाडी जाने लागेकै थियो, मलाई पनि लाग्यो गतिलो ठाउँमा पुगेँ क्या। अनि पैसा मजाले जमायो, अनि फेरि त्यहाँ सुन त कम्ता सस्तो होइन, पेट्रोल त पिएम हुने, सुन पनि खाए पनि हुने हो
ज्यू ज्यू
हेर्दा त पेटले खा जस्तो देखिन्छ तपाईँले।
है। अनि हट भएर यसो के गरौँ, छिसिक्क आगो लाग्यो भने त बर्बाद हुन्छ नि फेरि है, बिस मात्रै हुन्छ।
ज्यू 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 ज्यू।
अनि त्यहाँदेखि के भयो भने मेरो बडी एकजना पनि पास हुनुभयो क्या, भनौँ न भगवान्कोमा। अनि भन्नुहुन्छ भने मेरो बडी त देउतै भएर आयो मेरो लागि त, ऊ गए पनि नि बिस्मात बिस्मात भयो कि, आमाहरूलाई त ओ मेरो दिदी लु न लु भनेर कति रोएँ कि, म चाहिँ दङदङ्गी हाँसेँ हौ।
किन नि?
कम्ता रकम छोडेन छ ब्याङ्कमा, कम्ता रकम छोडेन छ मेरो नाममा, रकम त रकम कि दाजु, जमिन पनि यति छोडिदिएको कि यति छोडिदिएको, अनि कति पशुपति नगरतिर बस्नु भन्ने यो घर पनि लिई पठाएको, भेना पनि त्यस्तो पर्यो, डुबाउने भयो, त्यही भएर कमेडी यो के हो क्लब चाहिँ छोडेर जानु पर्यो।
आमै नि, मैले कहाँ छोड्ने?
कहाँ छोड्ने? हुँदैन, नियमपत्ति।
यहाँ हाम्रो आज गेस्ट आउँछन्, यहाँ कत्रो कार्यक्रम छ, ऊ दर्शकहरू सबै आउँछ, मैले छोड्ने हो त? ल भन्नु त तपाईँहरू।
कहाँ छोड्ने? मिल्दैन मिल्दैन मिल्दैन
ल
होइन हौ, मेरै दैलोमा आएर मलाई मिल्दैन भन्छन्, कस्ता पाहुना हौ।
मिल्दैन। बरु तपाईँलाई हाम्रो यो कमेडी क्लबमा स्वागत गर्न सकिन्छ। अब जे भए पनि भेनाको साली नै पर्नु भएछ, साली भनेको आधा घरवाली।
अनि साली चाहिँ के खाली हुनुहुन्छ कि भरी हुनुहुन्छ?
नियत के हो त्यसमा पनि भर पर्छ कि दाजु। अनि दाजु त अब फेरि छेउमा उभिन सुहाउने पनि छैन जस्तो लाग्यो।
होइन, तपाईँ चाहनुहुन्छ भने तपाईँ म जस्तो हुन नसके नि म तपाईँ जस्तो हुन सक्छु नि।
के गर्नुहुन्छ, कुर्सीतिर चढ्नुहुन्छ?
पर्दैन।
ए ठिकै छ दाजु, अब कार्यक्रम
अब
मलाई चाहिँ एउटा फाइदा भयो मुन्द्रु, सेम सेम साइज।
साइज पनि सेम, व्यवहारी नि सेमै रहेछ नि अहिले पनि।
ठिकै छ त, जमाना हाम्रो छ त,
हामी चाहिँ टच गरौँ ल
ल।
त्यही त हो।
ल।
लु।
हाम्रो त हाई फाइभले पनि पुग्दैन, हाई 10 नै गर्नुपर्छ दिजु।
अब हाम्रो जम्ने भयो। ल 10 ल
ल
अब कस्तो हो भने नि दिदु, हामी जस्तो मान्छे भएर त संसारमा महिलाहरूको लागि अलिकति केही छ हो, त्यही त, नत्र त
कुरै भएन, कुरै भएन,
यस्तो मुन्द्री लाउनेहरूलाई त।
अनि हजुरको म्याडमको नाम चाहिँ के पर्यो?
कुरै भएन।
मेरो नाम भनिदिउँ यसो।
स्विट नेम प्लिज।
नाम भन्न पनि 2-3 मिनटै खाएर भनिदिउँ।
अनि के फुटेज चाहिँ अरू अरूले मात्रै कार्यक्रममा खानु पाउनु, मैले चाहिँ पाउनु छैन? ए लु, नाम चाहिँ मेरो अखबरी हो कि, बोजूले राखेको नाम हो।
बुजु
अँ,
बुजुले अकबरी।
राम्रै राख्नु, अकबरी सुनलाई कसरी लाउनु नपर्ने? फेरि अकबरे भन्ने खोर्सानीको नाम त सुनेको छ, अकबरी चाहिँ कसरी भन्ने फेरि?
कसी त
अखबरे मेल खुर्सानी भयो, अखबरी फिमेल खुर्सानी भयो।
हो आज आएर थाहा पाइयो खोर्सानी नि फेल र मेल र फिमेल हुँदो रहेछ।
अन्त त खुर्सानी नै फल्दैन र मेल फिमेल भएन भने त्यस्तो र बुद्धि पनि लाउनु पर्दैन।
अब यहाँ कार्यक्रम चलाउन दिनु न, यो मेरो गेस्ट आउने बेला भइसक्यो।
आज मुन्द्रा डुबडुब।
लु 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 लु, अब चाहिँ म यसो हेर्छु कि घर कता के ठिक पार्नुपर्ने रहेछ, सामान पनि यसो बिसाएर अहिले भरे एकछिनमा आउँछु कि दिदु। अनि तपाईँहरूको को को गेस्टहरू हो बोल्दै गर्नु।
अकबरे बुइनी आउँदै गर्नु, मुन्द्रा ठिक पार्नुपर्छ।
ल
आउँदै होइन, मेरो घर हो, यहीँ बस्छु, छोड्छु र म। अब लु, म त पूर्वको मान्छे पो हो, छोड्छु।
ल जाऊ।
तपाईँले नछोड्दै त राम्रै होला जस्तो छ मलाई पनि, होइन?
अर्को हप्ता यो घरमा बसेर कार्यक्रम चलाउनु मन छैन कि क्या हो दाजु?
के बुइनु?
लु त लु।
दाजु दाजु धेरै भने होइन, काजु लिएर आउने, हाइट कम भइसक्यो।
अब के गर्नु यस्तो मान्छेहरूलाई, अब धेरै पनि दुःख नदिउँ होला कि, पछि आउँछु ल।
ओके बुइनो, ल बाई।
ओके ल ल ल ल भाइ, माथि सामान लिएर जाऊ। मलाई पनि हो कि?
ल
ल हामी
यत्रो कार्यक्रम चलाउँछ, जो मान्छे आउँछ त्यसले जिब्रो मात्रै गरेर जान्छ। के हो मुन्द्रो?
नयाँ घरबेटी यस्ती आइन्, जाने बेला गरेर गइन्। यसो विचार गर्दा ती अङ्कलको साडु भाइ चाहिँ हुन्छ कि जस्तो छ है म। ठिक छ होइन? जोडी मिले मिलोस्, नमिलो नमिलोस्, आटो केटोले।
आज गरिन्छ।
एउटा फाइदा रहेछ नि त, सुन किनिदिनु नपर्ने रहेछ, उल्टै उनले स्वयम्वरमा औँठी लगाइदिने जस्तो छ।
अनि नि दाजु रकम त पुरै डल्लै छोडेर गएछ नि त, तपाईँलाई त फाइदै फाइदा।
अन्त कि दिदी तपाईँ जस्तै रहेछ नि त अन्त।
अब पुरै मोटी घाँटी खाइ लाग्दी।
अब तपाईँ पो स्लिप देखिनु भयो क्या उसको अगाडि। खैर केही छैन, अब जे भए पनि नयाँ घरबेटी आउनु भएको छ, सालीका घरमा भिनाजु पनि देखियो। खैर केही छैन, अब सालीसँग कुरा गर्दै गरौँला। अबलाई भने हामी गेस्टतर्फ लागौँ, अतिथि पाहुनातर्फ। र आजको पाहुना चाहिँ बडो गजबको हुनुहुन्छ, एकदमै खतरा व्यक्ति हुनुहुन्छ र उहाँहरूको चलचित्र यही चैत्र 15 गतेदेखि हलहलमा प्रदर्शन हुँदैछ। चलचित्रको नाम के रहेको छ? शुभलाभ। वाह, शुभलाभ, चलचित्रको नाम शुभलाभ छ।
शुभलाभ, वाह।
र गजब के छ भने तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु, एउटा त्यस्तो व्यक्ति युवा माझमा ज्योतिषको नामबाट एकदम चर्चित हुनुहुन्छ र उहाँले जतिको भविष्यवाणी गर्नुभएको छ, जति गर्नुभएको छ, एकदम व्यस्ततम र युवा ज्योतिष हुनुहुन्छ र ज्योतिष हुँदाहुँदै हिरो पनि हुनुभयो। आज आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ उनै ज्योतिष र अहिलेका शुभलाभका नायक हरिहर अधिकारी र क्रिस्टिन पौडेल। जोरदार ताली।
पर हुन्छौ भन मसँग कहिलेसम्म।
होय होय
ओहो तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म। म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म।
होय होय।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले
ओके ओके, जोरदार ताली एकचोटि हरिहर अधिकारीजी र क्रिस्टिनजीलाई शुभलाभको जोडी धेरै धेरै स्वागत छ। आदरणीय ज्योतिषज्यू, के ज्योतिषीज्यू, ज्योतिषीज्यू,
ज्योतिषी। ज्योतिषी।
मुन्द्रोको आज दिन खराब चलिरहेको छ। अघि सुरुमै आउनुभयो घरबेटीको साली,
भगवान् ताली।
हजुर,
जोडी मिल्दैन त यस्तो छस् भनेर गयो। आज ग्रह गोचर राम्रो छैन क्या हो ज्योतिषीज्यू?
त्यही त चेक गरिदिनु पर्ला जस्तो
के छ हजुर, म कहाँ उभिँदा ठिक हुन्छ, के कुरा बोल्दा ठिक हुन्छ, मेरो भविष्यवाणी गरिदिनु पर्यो।
यहाँको वास्तु पनि हेर्नु पर्ला जस्तो।
हो, पुरै वास्तुशास्त्र सबै हेर्ने, तर ज्ञान त के हो हजुर यो त।
हजुर, स्लिम एन्ड ट्रिम।
आमै नि हिरो हिरोइनलाई शुभलाभको टिमले खान दिएनन् के? क्रिस्टिन बहिनी केही छैन, यसो ठोस पदार्थ खाने अरे छैन?
म त अलि खान्छु म त।
त्यही के
खानुहुन्छ?
बरु उहाँलाई ज्यान छ होइन र मेरो त कम्पेरिटिभली उहाँभन्दा
खाएको जान्छ कहाँ? आमामामा, होइन मैले तपाईँलाई त एकदम ज्याङ्गो एकदम देखाएको थिएँ, के हो यो फिल्मकै लागि घटाएको?
फिल्मको लागि घटाएको।
ल अब धेरै बेर नउभ्याउँ होइन, यस्तो चाहिँ ज्योतिषीज्यूलाई त्यसरी उभ्याउनु हुँदैन। कुन दिशामा गएर बस्दा हजुरलाई शुभ लाभ हुन्छ त्यहीँ गएर बस्नु हजुर। यो कुन दिशा बस्दा ठिक हुन्छ हजुर?
म उत्तर फर्केर बस्छु।
उत्तर फर्केर, अनि उत्तर फर्केर फटाफट उत्तर दिने।
हजुर,
ल, अनि उहाँलाई कता दक्षिण?
उहाँलाई पनि उत्तरै फर्काउनुपर्छ।
ए छोड्नै भएनन्।
प्लिज बसौँ।
होइन दिदी? ओके,
वा हाम्रो अध्यक्षज्यू बसेको ठिक छ?
अध्यक्ष बसेको ठिक छ, ठिक छ। हजुर
ठिक छ। अनि उहाँसँगै मजाले जीवनभरि बस्ने मान्छे चाहिँ छ कि छैन उहाँको जीवनमा?
Thank you.
सुरुमै मलाई प्रहार।
के छ हजुर?
हजुर।
कसको बिहेको कुरा पनि गर्नुभएको छ हजुरले त, सबैको भविष्यवाणी गर्नुभयो, मिल्नुभयो।
हजुर।
अब यो हाम्रो आदरणीय कोमल ओली सांसदज्यूको र हाम्रो दिपाजीको चाहिँ कहिले हुन्छ?
नभनौ दिदी।
के गरौँ?
दिदी जहिले गर्नुहुन्छ त्यहिले हुन्छ।
जस्टिन बहिनी, बहिनी भने है मैले, जस्टिनजी,
हजुर।
जस्टिन होइन,
क्रिस्टिन।
क्रिस्टिन
क्रिस्टिन।
ए क्रिस्टिनजी,
हजुर।
आज खाने भयो, ग्रह गोचर ठिक छैन आज।
ग्रह दशा ठिक छैन, नाममै गडबड भइसक्यो। मलाई यो नयाँ घरबेटीले चक्कर चलाइदिइसक्यो कि। क्रिस्टिन, मिस्टिन, क्रिस्टिन, कस्तो क्रिस्टिन आमामा, तपाईँ त कण्ठै बारेर हेरिरहनु भएको छ नि।
मिस्टिन, मिस्टिन क्रिस्टिन। उमेर पनि भनिदिउँ, उमेर पनि भनिदिउँ,
उमेर
नै।
17।
राशि सासी सबै भन्नु न अब के अब।
उहाँको बारेमा त सबैलाई, तपाईँलाई भन्दा हामीलाई कहाँ थाहा हुन्छ र?
अनि नाच्ने
त्यही
त्यत्रो फिल्म खेला छ सँगै छ।
तपाईँ, उचाल्ने तपाईँ,
सुबल
आमै, अनि कपाल त पुरै टन्काएर पो आउनु भएको छ त।
यो उहाँको तेरे नाम स्टाइल हो यसरी, होइन?
होइन, मेरो नेचुरलै पर्मानेन्ट।
नेचुरल नै हो।
हजुर, नेचुरलै हो।
पहिलो फिल्म खेल्नुभयो, त्यो पनि ज्योतिषीज्यूसँग। के के कुरा मिल्यो, के के मिलेन, के के अनुभव भयो भन्नुहोस् त।
हजुर। उहाँसँग काम गर्दाखेरि रमाइलो नै भयो होइन। उहाँसँग मात्रै नभएर इन्टायर टिम सबैजना, डिरेक्टरदेखि लिएर सबैजना नै एकदम कोअपरेटिभ हुनुहुन्थ्यो। सो एकदमै राम्रो रमाइलो एक्सपिरियन्स।
एकदम रमाइलो भयो।
हजुर।
अनि हजुर ज्योतिषी किन हुनुभएको?
हजुर। म
नायक किन हुनुभएको भन्नु न।
भन्न बाँकी नै छ बिचमा। अरे अब सबैको चाहना हुन्छ छोरो राम्रो पढोस्, डाक्टर बनोस्, इन्जिनियर बनोस्।
बोलीमा राउ के छ आज?
अझ भन्नुभन्दा त छोराछोरी पढेपछि विदेश जाओस् होइन त। यहाँमध्ये पनि कतिका छोराछोरी सबै विदेशमै हुन्छन्। पहिलो प्राथमिकता हामी अहिले बच्चालाई विदेश पठाउन चाहन्छौँ।
हजुर
तपाईँ स्वदेशमै बस्नुभयो र त्यो पनि ज्योतिषी पेसा अँगालेर अहिले यति चर्चित हुनुहुन्छ हरिहरजी।
हजुर हजुर।
फिल्म हेर्नलाई चाहिँ 500-600का टिकट काट्नुपर्छ 15 गतेबाट, तर उहाँलाई भेट्नका लागि 2000 पैसाको टिकट काटेर बाहिर उभिनुपर्छ 1 घन्टा।
हो र, हो र,
यति चर्चित, कसरी यो पेसामा लाग्नुभयो ल त? ज्योतिषी कसरी बन्नुभयो? अनि हिरो त भनिहाल्छु नि।
ए ज्योतिषी चाहिँ हजुरको खास बनिहाल्यो होइन। एउटा यो विश्वास नलाग्ने सब्जेक्ट थियो मलाई पहिला, यसमा विश्वास लाग्दैन थियो। त्यस पछाडि के रहेछ त यो भनेर पढेको मैले, पढिसके पछाडि मलाई इन्ट्रेस्ट लाग्दै गयो यसमा। त्यस पछाडि इन्ट्रेस्ट लाग्दै गइसके पछाडि सबैजनाले मलाई चाहिँ यो डक्टर इन्जिनियर पाइलट बन्नुपर्छ होइन, अहिलेको स्कोप डक्टर इन्जिनियर पाइलटको छ होइन, अरू चिजहरू बन्नुपर्छ, ज्योतिषीमा के स्कोप छ भनेर भन्दै जाँदाखेरि मैले यस्तो सोचेँ होइन, डक्टर इन्जिनियर पाइलटको स्कोप त छ, तर तिनीहरूको भविष्य चाहिँ कसले हेरिदिने हो भनेर ज्योतिष भनेको।
अनि तपाईँलाई चाहिँ फिल्म पहिलो फिल्म खेल्न लाग्नुभएको, त्यो पनि हिरोको भन्दाखेरि ज्योतिषी हरिहर अधिकारी भन्दा हो, ज्योतिषीसँग फिल्म खेल्दा के हो के हो, टुनामुना लाउने हो कि फिल्ममा मात्रै लभ परे बिस्तारै बाहिर पनि पर्ने हो कि भेटेरौँ जस्तो लाग्ने हो कि केही गर्ने हो कि जस्तो लागेन?
हजुर।
सुरुमा अचम्म लागेन?
लागेको थियो अचम्म, मैले एक्सपेक्टै गरेको थिइनँ होइन। तर मलाई कल चाहिँ भेट्नुभन्दा अगाडि, खास डिरेक्टरभन्दा पनि अगाडि उहाँको थ्रुबाट नै आएको हो होइन।
ए पछि रोजाइ तपाईँको?
कस्तो थ्रु
कल चाहिँ जस टिमबाट चाहिँ फर्स्टमा चाहिँ उहाँबाटै कल आएको हो, because मेरो एउटा दाई हुनुहुन्थ्यो, दाईले चाहिँ मेरो नाम रिफर गर्नुभएको रहेछ उहाँलाई।
थ्रुबाट भन्नु
एन्ड सो मेरो उहाँसँग कुरा भएर अनि भोलिपल्ट चाहिँ सबैजना टिमसँगै भेट भएको थियो कि। एन्ड सो त्यति बेला चाहिँ अचम्म लागेको थियो सुन्दाखेरि एस्ट्रोलोजर, अब मैले अब बाहिर देखिरहेको होइन, टिममा देखिरहेको मान्छेलाई अनि मुभीमा भन्दाखेरि चाहिँ अलि ए हो र जस्तो एकदम स्ट्रेन्ज लागेको थियो त्यो फर्स्टमा।
हजुर, सबैले अरू अरू जस्तो प्रदीप खड्का, अहिले अनमोल केसीदेखि लिएर सलिमान, विभिन्न अहिले त धेरै कलाकारहरू हुनुहुन्छ नि त जो फिल्म खेलिसकेको, उहाँको पनि फर्स्ट हो। फर्स्टमै हरिहरजीसँग चाहिँ खेल्ने भनेपछि तपाईँ एक्साइटिङ भयो अथवा के भयो?
या एक्साइटेडै थिएँ म पनि होइन, because
हजुर,
ल है हजुर, आयो एकदमै डेन्जर खालको ज्योतिष आयो हजुर,
उहाँसँग
ल
आयो ज्योतिष। हजुरको होम डेलिभरीको पनि सुविधा छ
यो हुन्छ ज्योतिषीमा होम डेलिभरी हुन्छ?
गोबर टाइमको पनि सुविधा छ, गोबर टाइमको पनि सुविधा, दोबर टाइमको पनि सुविधा। आयो है ज्योतिष आइछ। लौ ज्योतिषसँग हेराउनुको लागि सबै अगाडि आउनु होला। ल दिपा
कति फन्का घुम्ने होला,
दिदी नमस्कार। अरे
भाग्यमानी भएस।
त्यो त मैले भन्ने हो आज। ल सबैले हेर्नु होला, 10 रुपियाँमा 10 रुपियाँ राखेपछि 10 रुपियाँमा दशा सम्बन्धी हेर्नु होला, 15 रुपियाँमा पढाइ सम्बन्धी हेर्नु होला, 20 रुपियाँमा भिसा कहिले लाम्छ कि लाम्दैन हेर्नु होला, 30 रुपियाँमा तर्साउने भूत प्रेत सम्बन्धी हेर्नु होला। अब 40 रुपियाँमा चलचित्र कति चल्छ हेर्नु होला। 50 रुपियाँमा सम्बन्धको पारपाचुकी बारेमा हेर्नु होला। 60मा साथीभाइको सम्बन्धको बारेमा हेर्नु होला।
अनि लट्टे ज्योतिष, अनि 60 पछि 70 पछि के गर्नु होला?
70मा आर्यघाटमा गएर उत्तानो बस्नु होला। मान्छे सधैँ बाँच्छ, मर्दैन।
ज्योतिषज्यू
हजुर
हजुर।
हजुर अब के टक्कर दिन आइबक्सेको यहाँ?
ए
के हो?
हाम्रो यहाँ अलरेडी आइसक्नु भएको छ ज्योतिष हिरो।
ओहो, ज्योतिष यहाँ हिरो हुन थालेर त मैले यो पेसा सम्हाल्न पर्यो। यहाँ यो ज्योतिष पेसा यहाँ धरापमा जान लागिसक्यो, त्यही भएर म एकदम बाध्य भएर यो पेसाको बिँडो थाप्नु लागेको।
ए
अनि लट्टे ज्योतिष महाराज, तपाईँ कगसको हात हेर्नुहुन्छ के के त? धेरै नघुम्नुहोस् न।
म एकदम चिन्ताको विषय लागेको। म दिपा दिदीको हात हेर्छु र दिपा दिदीको बिहा किन भन त्यो विषय आज म भन्छु आज।
ल ल ल हेरिहालौँ।
कसैले भन्न नसकेको कुरा आज यो ज्योतिषीबाट, लट्टे ज्योतिषीबाट थाहा लाग्ने भयो।
ल
ल खै हात ल्याउनुहोस्। हजुरको बिहा किन रोकिएर त के कारणले भएर म हेर्छु ल।
ल,
मेरो आमा हात त कमलै छ त अझ,
त्यो त हुन्छ त।
मुन्द्रो हेर त यहाँ।
के हो?
तर भोल्टेज चाहिँ सकिन लाग्यो है दिदी, एकदम भोल्टेज कम छ। बेला बेला आफूलाई चार्ज पनि गर्ने अरूलाई। अनि यस्तै ताराले त भोल्टेज त जिरो हुन्छ, कहाँ खोजेर पाइन्छ हिरो?
हिरो हिरो,
कठै उचाल्नेको डरले पनि भाग्छन्। अनि हजुरको चाहिँ घर कहाँ अरे? बिहा किन नभएको म ट्याक्कै पत्ता लगाउँछु। घर कहाँ भन्नुहोस् त?
मेरो घर विराटनगर।
ओहो लो मिस्टेक।
के भयो?
अब ठाउँै त्यस्तो विराट नगरमा जन्मेपछि कहाँबाट बिहा गर्न मन लाउँछ? नगर, विराट नगर, बिहा नगर।
नगर? जे पाए त्यही।
हजुरले त त्यहाँबाट तुरुन्तै बसाइ सरेर बिहा गर भन्ने विराट गर भन्ने ठाउँ जान पर्यो। त्यस्तो ठाउँ कतै होला विराट गर भन्ने?
नामले पनि थाहा हुन्छ त ज्योतिषको के पनि। ग्रह हेर्नु नि पहिला सुरु, ग्रह हेर्नु, के हेर्नु, बृहस्पति कहाँ छ, राहु केतु कहाँ छ,
गर हेर्छु त नि, तब बिहाको कुरो छ। तपाईँ बिहा गर बिहा गर बिहा गर बिहा गर भन्ने ठाउँमा गएर बस्न पर्यो।
कहाँ हो त त्यो ठाउँ, कहाँ छ त?
अब त्यो ठाउँ छैन भने म तपाईँलाई एउटा जडीबुटी औषधि दिन्छु नि त।
औषधि पनि खानुपर्ने कि कस्तो त?
औषधि के छ भने, औषधि के छ भने हजुरले यो बिहा गर्न मन लागेन, बिहा गरम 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 भने गरम मसला खानु पर्यो। के अब हजुरको हात हेर्न पर्यो त?
अब यस्ता दिन पनि आयो, मुन्द्रेको हात लट्टेले हेर्ने।
ल नमस्कार है,
लट्टे महाराज गुरुज्यू, यस्ता गुरुको अगाडि यस्ता गुरुले हात हेर्दा के होला?
नमस्कार नमस्कार, धन्यवाद।
आशीर्वाद है।
हेर्नु नि त ल
ओहो ठुलो दशा देखेँ मैले यहाँ।
के छ।
बिजुलीको नाङ्गो तार छुनु भएन है, त्यो नाङ्गो तार नछुनु होला है, त्यसमा एकदम खतरा छ है। अनि सिस्नो पनि नछुनु होला, त्यहाँ नि खतरा छ। अरू पानी पर्दा छाता ओढ्नु होला।
ल अब कसको हेर्ने?
मेरो हेर्ने हो,
ल यसो गरौँ न त, म अब हिरोको हेरौँ न त।
ल ब्रेकिङ न्युजै भयो नि।
के अरे हजुरको फिल्मको नाम के अरे?
मेरो हेर्ने हो। ज्योतिषीलाई थाहा हुन्छ नि त, भन्नुहोस्।
शुभ लभ। हातले
कुन हात?
जन्म चाहिँ एकदम सानामै भएर हो, जन्मिने बेला त केही पनि लागियो रहेछ नि त कपडा। अनि 5 वर्षमा एउटा जाँगे लागिएछ।
उहाँको फिल्मको विषयमा भन्न।
ए फिल्म चाहिँ राम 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 जम्मै ज्योतिषी मात्रै ल्याउने क्या हलभित्र। फिल्म चाहिँ शुभ लभ यो चाहिँ कति चल्छ म ठ्याक्कै भनिदिन्छु।
ल भनिदिनुहोस्।
भनिदिउँ कति चल्छ भनिदिउँ? ठ्याक्क 2 घन्टा 10 मिनट चल्छ। अब फिल्मको कथा बारेमा नै म भनिदिन्छु है।
फिल्मको लेन्थ
कसलाई भनिदिने?
कथा बारेमा खै यताले त म कुहिनो पनि हेरेर भनिदिन्छु। त्यो कथाको बारेमा म कुहिनो हेरेर है
च्यात्ने भयो, सर्ट च्यात्ने भयो,
कति घन्टा चल्छ के छ कथा भन्दाखेरि होइन,
क्यामेरा पो हुन्छ यसरी त।
यो रेसा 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 तिनवटा रेसा चारवटा रसा रेसु रेसी रिसा रेसा भन्नु तरसी रिसी मुख रेसा मुख। कथा के छ भन्दाखेरि होइन, सुरुमा चाहिँ नाम आउँछ, त्यसपछि फिल्म चल्छ, हाफ टाइम हुन्छ अनि सिद्धिन्छ।
हजुर,
अनि यो फिल्ममा त एउटा डाइलग छ नि गजबको, त्यो एउटा डाइलग एउटा सुनाउनु त त्यो कस्तो मनी अस्ति टेलर हेर्दा त मेरो आमा फिल्म हेर्न दाम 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 भयो क्या मलाई। एउटा त डाइलग सुनाउनु त।
त्यो डायलग चाहिँ कस्तो भन्दाखेरि, हिरोइनलाई प्रपोज गर्नुपर्ने बेला थियो होइन।
नजिकै हुनुहुन्छ त हिरोइन?
ज्योतिष स्टाइलको प्रपोजल छुट्टै हुन्छ क्या हाम्रो फेरि।
नजिकै हुनुहुन्छ त हिरोइन?
ए, म त नजिक जानुहोस् भन्नु न। हिरोइनलाई प्रपोज गर्नुपर्ने डायलग थियो दिदी होइन। अनि त्यस पछाडि अब सबैजनाले राम्री छौ भनेर प्रपोज गरिहाल्छन्, खासै राम्री पनि छैन होइन।
हो र भने
त्यो त मलाई थाहा छ नि कुन कति राम्री छिन् भन्ने त।
ए, अनि त्यस पछाडि अब यस्तो नयाँ तरिकाले प्रपोज गर्नु पर्यो, जुन तरिकाले गर्दाखेरि भोलि जस्तै कि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि सुरुमा प्रपोज गर्दाखेरि तिमी कस्तो राम्री, तिम्रो फिगर, तिम्रो साइज, बडी, तिम्रो अनुहार कस्तो राम्रो, ब्युटिफुल भनेर प्रपोज गरेपछि पछि चाहिँ झगडा पर्दाखेरि, बोयफ्रेन्ड गर्लफ्रेन्ड भइसकेपछि झगडा पर्दाखेरि चाहिँ तैँले मलाई पहिले राम्री भने होइनस्, आज त यस्तो भन्छस् भन्ने खालको हुन्छ नि त।
हुन्छ।
त्यही भएर चाहिँ त्यो नभनेर अरू चिज भनेर अनि आवाज सुनिन्छ नि त, आवाजबाट प्रपोज गर्ने टेक्निक निकालेको कि। अनि त्यो चाहिँ यस्तो, sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
ज्योतिषी हरिहर अधिकारीज्यूको लभ भयो, शुभ लभमा।
यसमा त हेर्नुहोस् ज्योतिषजी, जुनियर ज्योतिषजी, यसमा त पुरै बिहाकै मन्त्र भनेर बिहा हेर्न मिल्दो रहेछ नि।
हजुर,
अब म नायिकाज्यूको हात हेराउँछु है।
नायिकाजीको नि हात हेर्ने,
खै हात ल्याउनुहोस् त।
मैले हेरिसकेको छु, भयो अब पर्दैन।
होइन एकछिन है, एकछिन, खै हात ल्याउनुहोस् त अगाडि, अर्को हात ल्याउनुहोस् त।
त्यही त।
मेरी आमा, मेरै पो भविष्य देखियो त्यहाँ।
ए आफ्नै
तपाईँको मनमा के कुरा चलेछ भन्थ्यौँ, लटेले जिन्दगीभर हात नछोडिदिए कस्तो हुन्थ्यो।
लटे महाराज, यो ज्योतिष विज्ञानमा तपाईँ कहिलेबाट आकर्षित भएर लाग्नुभयो त?
म चाहिँ
ल
ल ल यो
आमा छिर्नु
ल के गरे यो?
हात हेराउनलाई हात ढुकानी उठे देखिँदैन कि भनेर हात पुछ्दै आएको म त।
हे भगवान,
ए हात पुस्दै कसलाई हेराउने?
लट्टे ज्योतिष बेसरी जान्ने यहाँ छ र
ए तिम्रो हेर्न पर्ने छ ल त, ल दुईवटा कुरा हेर्न पर्यो ल त।
ए उहाँको नि हेर्ने? ल त।
यहाँ बस त, यहाँ बस त।
दुईटा कुरा तिनटा देख्यो भने राम्ररी हेरिदिनु है।
ओहो कति साह्रो हात हो, कटहरको बोक्रो जस्तो हात त। हेर्नुभन्दा नि तिमी माथि शङ्का छ, तिम्रो ज्यानै हेर्न पाए हुन्थ्यो पहिला। तिम्रो मनमा यतिखेर धेरै कुरा चले है, शुभलभ चले चल्छ मनभित्र, अनि टेम्पू चले, अनि मनमा धेरै कुराहरू पनि खेल्दो रहेछ, मनमा धेरै कुरा पनि चल्दो र खेलिएको छ है
के चलिरहेको छ? त्यो त हलमा चल्नु पर्ने कोही कोही। यस्ता ज्योतिषले त बिताउने रहेछ। Excuse me, what is this?
मनमा धेरै।
गइहाल्नु।
हजुर हजुर,
ल ल ल जो गइहालौँ। यत्रो हरिहर गुरु हुँदा हुँदै त यहाँ बसेर त्यसलाई ज्योतिषीको गर्ने। ल
यो लट्टु होइन, यो छट्टु हो।
ए हरिहर, हरिहर रे कोरी
हरिहर अधिकारीज्यू उहाँ
यो मेरो पुस्तक हजुरलाई गिफ्ट है त,
यो पुस्तकभित्र धेरै रहेछ नि चिज।
यो पुस्तकभित्र यसका नाना थरी फोटो पनि हुन्छ है।
ज्योतिष पनि के पुस्तक हेरिबसेको यति राम्री आएको बेला।
यो हजुरलाई यो उपहार है। त्यही दिन भेटौँला है त, चैतको 15 गते चट्ट म ओछ्यान ल्याएर उतै सुत्ने हो म त कति।
हस् हस्,
हेलो,
हजुर नमस्ते।
हात मिलाउँदा चाहिँ के बिग्रिन्छ?
मेरो त केही बिग्रिएन,
ज्योतिषले शास्त्रै बोकेर हिँडेर छ।
रेडिएसन, भाइब्रेसन, एट्र्याक्सन भनेको छ, हातै मिलाएपछि सकिएन।
अनि
त्यही त।
नमस्ते।
के छ नानी राम्री? अलिकति मास्टर भने त बिचमा बसेर कुरा गर्नु पर्यो। एकछिनकै उठाउनु मन लाग्यो, आउनु त नानी। यो जामा त बचपनको होला, बरे पछाडि हो,
होइन।
बच्चामा सिलाएको होला, मान्छे बढेपछि सुरुवाल थपेपछि काम दिएको। तर looking beautiful.
Thank you.
Sit down.
Sit down.
हिरोलाई नि उठाउनु मन लाग्यो, हिरोलाई नि उठाउन मन लाग्यो, उठाइदिउँ।
ल उठाउनुहोस्।
आउनु त, के छ
तिमी हुन्छौ भने मेरो शुभलाभ।
बनाउँछ र?
दिदी।
केटो किन लजाएको भन्ने कुरा त मैले थाहा पाइसकेँ। दिदीले सिधी बाना नबनाऊ। पेटी लगाएको रहेन चाहिँ पेन खुस्किन्छ भनेर हो। दिदी अब के यस्तो गर्नु, शुभलाभबाट तन्न छुनै नहुने कस्तो मान्छे रहेछ।
हजुर
शुभलाभले पैसा कमाए, शुभलाभबाट पैसा कमाएपछि बेल्ट किन्नु।
किन त्यसरी?
हस्,
कस्तो मान्छे
के हो यस्तो आक्रमण ज्योतिषज्यूलाई?
हाँ?
आक्रमण छ त पुरै।
जसको शक्ति उसको भक्ति मिलेर शक्तिले आक्रमण गर्थ्यो।
अब मनमा लागेको भन्दा हुन्छ है।
कसले? मैले
हात हेरिदिनुहुन्छ? त्यो लट्टेले त के के भन्यो
उहाँ त्यस्तो हात हेर्ने ओर्ने गर्ने भविष्य होइन, उहाँ ठक्क तपाईँको जन्ममिति भने
होइन, उहाँको लागि त हात मात्र म जिउ देखाउन नि तयार छु, जिउ ज्यादा देखाइदिन्छ हेर्नु है। डबल डबल कि ज्योतिष पाइन्छ कि हिरो पाइन्छ अहिलेको जमानामा, तर ज्योतिष हिरो कहिले पाइन्न।
त्यस्तो न होइन, त्यही
फर्स्ट टाइम he is पहिलो
होइन। ज्योतिष हिरो हुनसक्छ, हिरो ज्योतिष हुन सक्दैन अरे?
सक्छ नि, सक्छ नि, पढ्नु पऱ्यो।
सक्छ कि पढे? यो पढ्ने विषय हो।
हजुर, पढ्ने विषय हो।
ए पढेँ भने जस्तो मैले पनि ज्योतिष विज्ञान अध्ययन गरेँ भने, ज्योतिष ज्ञान गरेँ भने म हुन सक्छु हो र?
हजुर, एकदम। हजुरले पढ्नुपर्छ, यसको कोर्स हुन्छ। यो कोर्स हजुरले पढ्नुभयो भने 3-4 वर्ष लाग्छ। यसमा चाहिँ विभिन्न खालको कुरा हुन्छ ज्योतिषशास्त्रमा, शास्त्री होइन, पूर्व मध्यमा उत्तर मध्यमा, शास्त्री, आचार्य होइन, यो खालको लेभल हुन्छ, +2 ब्याचलर्स मास्टर्स भने जस्तो।
हजुर। आहा
त्यसरी पढ्नुभयो भने हजुरको सकिहाल्छ, गाह्रो हुँदैन।
आहा, म त त्यतै लाग्यो क्या, हरिहरजीकै असिस्टेन्ट भएर,
म त हात देखाउँदिनँ मुन्द्रालाई।
हरिहरजीको असिस्टेन्ट हुने सबै पिए, म चाहिँ तपाईँको पिए हो नि।
हजुर
सानातिना यसो अलिअलि टेन्सन भएका छन् भने त्यतिबाट पठाइहाल्ने।
गुरुले
पढ्दा हुन्छ। मुन्द्राले अब स्कुल पनि पढेन, त्यही शास्त्र पढोस् न,
एसएलसी पास गरे होइन, स्कुल नपढे एसएलसी पास हुन्छ।
हरिहर गुरु, हजुरलाई त त्यो फिल्मको एडिटिङ कस्तो होला, कलर कस्तो होला भन्दा पनि त्यो फिल्मभरि पनि यो सामान कहाँ राखेको होला, यो वास्तु मिल्या छ कि छैन, यो हिरोइनले यो कलरको ड्रेस लगायो भन्ने चिन्तित हुन्छ होला है?
हजुर दिदी, हजुर हजुर हजुर
अनि बिहान जस्तो एक्सन गर्दाखेरि पनि या यो सबै करेक्ट छैन, अलिकति 10 मिनटपछि गरौँ भने त्यस्तो हुन्छ।
हजुर।
त्यस्तो हुन्छ?
तर मैले साँच्चीकै सिरियसली सुट हुँदाखेरि चाहिँ पोखरामा सुट भइरहेको थियो, अनि दाइ सिनै राम्रो आएन होइन, सुटुक्क क्यामेराम्यान दाइलाई फेरि डिरेक्टर थाहा पाउनु भयो भने त होइन म बोल्न पाउँदिनँ, अनि दाइ उत्तरतिर फर्काएर खिच्नुहोस् क्या, उत्तरतिर खिच्दाखेरि राम्रो आउँछ भनेको साँच्चीकै राम्रो आएछ कि, किनकि उत्तरतिर त पोखरामा पुरै हिमालय हिमाल।
पहिला सुरुमा त हजुर ज्योतिषभन्दा पनि पहिला त कलाकार मिमिक्री गरिरहनुहुन्थ्यो, आज त यो सुन्नै पर्छ, हेर्नै पर्छ
हजुर हजुर
एउटा के एकदम हजुर त क्यारिकेचरमा पनि पोख्त, के हो यस्तो यो?
पुरै।
कसको क्यारिकेचर? ल एउटा गिल्टीबाट जाओस् ल फुलन्दी गामा रिक्वेस्ट गर नि यार।
जसको घर छ म त्यसकै हिरोनी बनिदिन्छु नि त।
अर्को ट्यालेन्ट, लुकेको प्रतिभा।
एकदमै।
हजुर, अब हजुरले भन्नु न त कसको गर्नु।
अब हजुरले त राजेश हमाल दाईको पनि विवाहको विषयमा भविष्यवाणी गर्नुभएको थियो, एकदमै त्यही कुराले एकदमै चर्चा पनि पाउनु भएको थियो।
हजुर,
एकदम राजेश दाईको पनि म उहाँसँग शुभलाभको कुनै डायलग गर्नुभयो कस्तो होला?
त्यो हाम्रै मुभीको डायलग राजेश दाइले भन्नुभयो भने चाहिँ यसरी भन्नुहुन्छ होला। Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of चाहिँ रेडिएसन. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
हे हे हो हो हो, म क्रिस्टिनसँग लभ गर्छु, हो हो।
वाह, एकदम रमाइलो भयो। फुलन्दीको आमा अरू केही छ?
अरू हात हेरिदिनु भनेको त नजान्दो रहेछ के त।
ल उहाँ हात हेर्ने होइन, उहाँसँग परामर्श लिनका लागि टिकट काट्ने, वेटिङमा बस्ने, यति कहाँ सजिलो छ। अहिले मुन्द्रेको कमेडी क्लब भएर सजिलो भयो।
चैत्र 15 गतेसम्म उहाँले हात हेर्नुहुन्न, फिल्मको सबै कुरा हेर्नुहुन्छ उहाँले। चैत्र 15 गतेसम्म नो हात हेराई।
हात खुट्टा केही देखाउँदैन, म चाहिँ गएँ। ल फिल्मको लागि बेस्ट अफ लक।
हस्, धन्यवाद। ल ल।
हात मिलाउँदाखेरि के यतापट्टि बसेर हात मिलाउनु हुँदैन कि भन्ने पनि होला नि त उहाँलाई, होइन?
के शास्त्रमा कुनै लेखेको थियो कि क्या, के नि राम्री मान्छे।
तपाईँसँग हात मिलाउँदाखेरि। ओके, अब एकताल जोरदार ताली फुलन्दीको आमाको लागि। र हामीसँग शुभलभको डाइरेक्टर आदरणीय सन्तोष लोहनीज्यू पनि हुनुहुन्छ। म सन्तोष लोहनीज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर
आदरणीय दर्शक महानुभावहरू, यही चैत्र 15 गतेदेखि प्रदर्शन हुने शुभलभका डाइरेक्टर सन्तोष लोहनीज्यूलाई म जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। कृपया।
नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
एकदमै ज्योतिषलाई लिएर फिल्म बनाउने निर्देशक एकदम महाज्योतिषी।
महाज्योतिष,
हजुर बसौँ।
नमस्कार। यता यता यता।
हजुर हजुर यता बसौँ।
तपाईँको
ए
Thank you.
दक्षिणपट्टि कोड हो आज।
एकछिन पनि छुट्टिएर बस्नु नहुने।
नहुने के हो? कस्तो थियो सुटिङमा पनि यस्तै हो?
सुटिङमा पनि अब शुभ लभ होइन, टाइटलबाटै थाहा भइहाल्यो लभ स्टोरी। लभ स्टोरीमा त हतपति छुट्टी नै नमान्ने, स्टोरी पनि त्यस्तै
नमान्ने। यो लभ स्टोरी त धेरै लामो मोड पो लिएला जस्तो छ त।
एकदमै त्यस्तै छ।
के छ त्यो सम्भावना देखिन्छ?
स्टोरी पनि त्यस्तै छ, एकदमै अप एन्ड डाउन्स होइन, ट्रेजेडी, लभ,
हजुर।
यो स्टोरी उहाँकै हरिहरज्यूकै तपाईँ यस्तो व्यस्ततम हुनुहुन्छ, तपाईँले भारतमा गएर पनि कार्यक्रम चलाउनु भएको छ, यहाँ पनि मिडियामा यता त्यता सबैतिर हुँदा कतिखेर यो कथा सोच्न भ्याउनु भएको फेरि?
हरिहरजीले नै लेख्नु भएको स्टोरी हो।
ए होइन, यो त पहिल्यै सोचेको कथा थियो। अनि त्यस पछाडि यसमा चाहिँ खास उहाँसँग भेट भयो, सरसँग भेट भइसकेपछि चिया खाँदाखेरि मैले यस्तो एउटा कथा छ, त्यो कथामा चाहिँ
ल के हेर, ल हेर भयो, अब यहाँ त केही गर्नै नदिने भयो। ए हजुर के भयो अकबरी, ल ल
बेलैमा पैसा तिरेको भए यो लफडा आइलाग्थ्यो।
के खोज्या भने
होइन हौ, मैले यहाँ 1.5 लाखको बिटो भुत्त झारे जस्तो लाग्यो।
1.5 लाखको बिटो
1.5 लाखको बिटो कसलाई दिए?
अघि झोलामा पनि लिएर आएको थिएँ कि, अब ज्योतिषी आएको छ अनि यसो जोखना देखाउनलाई यसो हाल्नु पर्ला भनेको कि दक्षिणा छैन त हौ, 1.5 लाखको बिटोै त्यो फुचेले लग्यो क्या हो सामान बोक्नेले।
कहाँ गयो त? अब तपाईँकै फुच्यो कसले लग्यो थाहा हामीलाई। ए खालि
ए हेलो, के छ हौ, कस्तो साह्रो
नमस्ते।
नमस्ते,
दाजु नमस्ते। अनि सन्चै दाजु
हजुर
सन्चै नभए यहाँ आउँथेँ।
बस्नु।
बसौँ बसौँ।
अब बेसी त पुऱ्याउनु पऱ्यो नि, ठाडो न ठाडो भएर ए ओ आइपुगिस हौ त के छ बाबु भन्नु मिलेन होइन। अनि के हो छुँदा करेन्ट लाग्यो जस्तै बुरुङ बुरुङ पो उफ्रिनुहुन्छ, के साह्रो हौ भाइ, लाज लागेको?
हजुर हजुर।
लु हौ घुम्टो ल्याउनु बिर्सिहाल्यो, दिइहाल्थेन त।
ओ उहाँ टाँसेर बसेर देख्नु भएन?
ए
ए नानी 17 वर्ष अरे, घरमा बाबुआमाले केही पनि भन्दैन, लु त्यस्तो चप्किएर बसेर हौ।
फिल्मै खेलिसक्नुभयो त्यत्रो शुभ लभ
फिल्म खेल्यो भन्दैन, यस्तो दाजु दिजूहरूको अगाडि बोल्दैन त।
के त?
लु लु फिल्मकै कुरा गर्नु, नानी बोलेको छैन, उहीसँग सोध्छु ल।
ल सोध्नु।
अब ज्योतिषसँग सिनेमा खेलेको होइन, अनि कतिको सेटमा हात सात हेरिदिन्थ्यो?
हजुर।
उता उता मुन्टो फर्काएको छ, गतिलो काम गर्दैन थियो जस्तो छ। तपाईँ भन्नु, यिनीहरूको चाहिँ के?
डाइलग कतिको हेर्थ्यो, हात धेरै हेर्थ्यो कि डाइलग? डाइरेक्टर साहबले भन्नु पर्यो।
डायलग पनि हेर्नुहुन्थ्यो, बेला बेलामा हात पनि हेर्नुहुन्थ्यो अरे। मेरो अगाडि चाहिँ हेर्नुहुन्थेन, सायद अब डाइरेक्टरसँग अलिअलि डराएर हो कि मेरो अलि बुढो मान्छेको रेस्पेक्ट गरे हो कि थाहा भएन।
होइन, हरिहरज्यूले हाम्रो बहिनीलाई चाहिँ यस्तो हुन्छ भनेर केही सरसल्लाह दिनुभएको छ, अब यसरी अगाडि बढ, यस्तो गर भनेर एउटा।
ए लु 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 दाजु त्यो चाहिँ नगरौँ है, ज्योतिषी अरू काम त हेरिगयो, अभिनयको पनि सरसल्लाह दियो भने बिचरा हाम्रो गुरुहरू कति अभिनय सिकाउन बसेका तिनीहरू के गर्छन् नि
हजुर दिएको छु, दिएको छु।
त्यो पनि हो।
है। त्यो अभिनयको सरसल्लाह चाहिँ नदिनु कि,
त्यो पनि हो, सही हो।
ल ल
बरु तपाईँले चाहिँ उहाँलाई लिएको चाहिँ मैले पत्ता लगाएँ जस्तो लाग्यो, किन हो भनेर।
भन्नु न त किन हो?
अब कति सिनेमा चलिरहेको छैन नि त दिदु है, राम्रै बन्यो पनि मान्छेले हेर्न जाँदैन, अनि उहाँलाई लिएपछि त चल्छ चल्दैन भनेर लेखेर दिन्छ होला भनेर उहाँलाई नै लेखाउनु लगाएको हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। मैले फिल्म बनाउने भनेर स्टोरी खोज्दै हिँडिरहेको थिएँ, 8-10 वटा
कतातिर? रत्न पार्कतिर?
काठमाडौँको गल्ली गल्लीमा पाइन्छ नि स्टोरीहरू होइन, खोज्दै हिँडिरहेको थिएँ, चित्त बुझ्दो भेटेन होइन। अनि हरिहर सरसँग एक दिन भेट भयो, अनि चिया खाँदै अब मुभी बनाउनु लाग्यो, अलिक चित्त बुझ्दो स्टोरी भेटेन भने उहाँलाई पनि थाहा रहेछ। अनि उहाँले हाँसी हाँसी एउटा स्टोरी सुन्ने सर भन्नुभयो होइन। अनि त्यसपछि सुनाउनु न, म त स्टोरी खोजिरहेको मान्छे भने उहाँले सर र वान लाइन स्टोरी सुनाउनु भएको थियो। अनि मलाई असाध्यै राम्रो लाग्यो, मन पर्यो। अनि यो स्टोरीमा चाहिँ फिल्म बनाउँछु भन्ने मैले डिसिजन गरेँ। तर त्यही बेला मैले के सोचिरहेको थिएँ भने यो स्टोरीमा फिल्म बनाएँ भने हिरो चाहिँ हजुर नै हुनुपर्छ, तपाईँले खेल्ने भए यो स्टोरीमा फिल्म बनाउँछु, नखेल्ने भए बनाउँदिनँ भनेपछि
अब जान्नु भएको रहेछ त दाजु त साह्रो बाटो मान्छे रहेछ हौ।
हजुर
कसरी
अब लेखायो मुललाई, खेलायो मुललाई, भविष्यवाणी मुललाई गराएपछि त एउटै पैसामा सबै भइगयो त दक्षिणा एउटै लाग्छ होइन।
कहाँ एउटै पैसामा हुनु, त्यो छुट्टा छुट्टै दिनु पर्यो नि, एउटै पैसामा कहाँ गर्नुहुन्छ? यस्तो पपुलर एस्ट्रोलोजर
अब म मेरो भने ज्योतिषसँग सम्बन्धित कुराहरू फिल्ममा छ कि छैन?
छ।
छ।
हजुर
छ।
त्यो मतलब त्यही खालको स्टोरी हो नि।
हजुर
अनि हजुरलाई चाहिँ यो अब एकदमै व्यस्त, मैले अहिले भनिहालेँ व्यस्त हुनुहुन्छ आफ्नै मतलब पेसामै, त्यो व्यस्त भएर सधैँ अब दिनका हात हेरेर उ गरेर हात हेर्ने त होइन, भविष्य बताउ गर्दा गर्दा अलिकति भएर फिल्म बनाउनु पाए यसो रोमान्स हुन्थ्यो, यसो हुन्थ्यो होइन भनेर त्यो हिसाबले हो कि, अथवा अब यसैलाई नै म करियर बनाउँछु, ज्योतिष सँगसँगै यता हिरोमा पनि अगाडि बढ्छु भनेर हो कि, के सोचले कसरी यो?
हजुर। ए होइन, कथा ज्योतिष शास्त्रसँग सम्बन्धित थियो, पात्र पनि ज्योतिषी नै थियो फिल्ममा। त्यस पछाडि मलाई के लाग्यो भन्दाखेरि मान्छेको भविष्यवाणी गर्दाखेरि ल्यापटप राखेर अगाडि भविष्यवाणी पहिला पहिला ज्योतिषले टिभीबाट गर्थे, रेडियोबाट गर्थे होइन। ज्योतिष शास्त्रले ठुलो प्लेटफर्म पाएको थिएन होइन। एउटा राम्रो कुरा पनि हो हाम्रो धर्म आस्था ज्योतिष शास्त्रले राम्रो हुनु भनेको। र भविष्यवाणी गर्दाखेरि तपाईँको जिन्दगीमा अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भनेर चाहिँ भनिन्थ्यो होइन। यहाँ चाहिँ प्र्याक्टिकल्ली गरेर देखाइएको छ मुभीमा।
वाह,
आफै प्र्याक्टिकल्ली ज्योतिषको भविष्यवाणीले यस्तो यस्तोसम्म उतार चढाव ल्याउन सक्छ मान्छेको जिन्दगीमा होइन भनेर आफैले प्र्याक्टिकल्ली गरेर देखाइएको छ। त्यो एउटा राम्रो पोइन्ट भयो। र अर्को कुरा चाहिँ मैले उहाँलाई स्टोरी सुनाउँदाखेरि यो खालको स्टोरी चाहिँ अहिलेसम्म कुनै पनि मुभीको छैन भनेर भन्नुभयो होइन।
वाह,
अनि त्यस पछाडि त्यस्तो छ, ज्योतिषशास्त्र पनि उसले यसमा एड भएको रहेछ, तपाईँ खेल्नुभयो भने यो स्टोरीमा मुभी बनाउँछु, नत्र भने चाहिँ अर्कै स्टोरीमा अर्कै हिरो राखेर मुभी बनाउँछु भन्नुभयो होइन। अनि त्यसपछि यसो सोचेँ होइन मैले,
अब मौकामा चौका। हजारौँको भविष्य तपाईँले बताइसक्नु भएको छ, धेरैलाई मिलेको पनि छ। र ननारीभन्दा आज म एउटा पोल खोलिदिन्छु, मेरो पनि धेरै कुरा ज्योतिषजीले मिलाइदिनु भएको छ र मलाई पनि एकदम उहाँले मलाई मार्गदर्शन पनि दिनुभएको छ।
वाह,
चलचित्रको यात्रा तपाईँको के हुन्छ चलचित्रमा भविष्य?
राम्रो टाइम छ, ठिकै छ होइन, शुक्र ग्रह र यताउता चलेछ होइन, राम्रै हुन्छ होला होइन दिदी। यो क्षेत्रको ज्योतिषी त फेरि दिदी हो कि?
अनि यो चलाउने पनि घडी पोला तोला के के भन्छ नि त्यो सबै शुक्र नक्षत्र राहु केतु सङ्कट सबै हेरेर त चलाउन लागि होला नि, के हो?
हजुर, लगभग हामीले मिलाउने कोसिस गरेका छौँ होइन। अब कति चिजहरू टेक्निकल कारणले गर्दाखेरि नमिल्दो रहेछ,
भनेपछि के दर्शकलाई चाहिँ जाउँ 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 हल जाउँ हल जाउँ जस्तो लाग्यो हो, त्यस्तो एउटा भाव पैदा गर्छ।
गर्छ गर्ला है, राम्रो छ।
अनि चिना बोकेर आउनुपर्छ कि हामी सिनेमा हेर्दा कसरी आउने?
चिनेले
अब हेर्ने होला त हौ, सिनेमा मात्रै त हेर्ने होइन होला त, त्यहाँ बसेर हात पनि हेरिदिने होला।
अनि
चिना चाहिँ अरू बेला दिदी।
दिदी अरे कसको दिदी?
ए
स्विटी
अब तपाईँको यात्रा कस्तो हुन्छ चलचित्रमा? अब तपाईँ त्यसपछि पनि चलचित्रमै राख्नुहुन्छ अथवा एउटा सोखले खेल्नु भएको हो अथवा के हुन्छ?
मैले चाहिँ अब अहिले नै चाहिँ डिसाइड गरेको छैन, तर राम्रो स्क्रिप्टहरू आयो भने चाहिँ डेफिनेटली कन्टिन्युटी दिने नै सोच छ, कज म अहिले एकदमै यङ छु नि त, त्यो रिजनले गर्दाखेरि
त्यो त हामीले देखिरहेका छौँ नि। एकदमै यङ, एकदमै यङ।
एकदम एकदमै हो।
लाइक अब सो त्यो रिजनले गर्दाखेरि पनि कति कुरा अझै सिक्न नै बाँकी छ,
ए
हजुर,
सो त्यसरी नै लिइरहेको छु मैले चाहिँ।
एकदम एकदम एकदम। अब सन्तोष सर के छ फिल्मको सबै तयारी सबै रेडी छ? अब दर्शक आउन मात्र बाँकी हो?
सबै रेडी छ, फिल्म रेडी छ। चैत 15 को प्रतीक्षा छ। चैत 15 मा फिल्म लाग्छ अनि दर्शकहरू चाहिँ कहिले हेर्न आउनुहुन्छ अनि हेरेर चलचित्रको प्रतिक्रिया कस्तो लाग्यो उहाँहरूलाई।
हजुर,
एकदमै नयाँ विषयवस्तु अहिले कुरा भइहाल्यो, हरिहरजीले एकदमै राम्रो एउटा फ्रेस स्टोरी लेख्नु भएको छ। नेपाली फिल्म हेर्ने दर्शकहरूको एउटै कमेन्ट्स हुन्छ कि नेपाली फिल्ममा खालि विदेशी फिल्मको चाहिँ गन्ध आउँछ, साउथ इन्डियन बलिउड आउँदैन, यो एकदम अर्ग्यानिक छ होइन, कुनै पनि चलचित्रबाट चाहिँ प्रभावित भएको छैन, आफ्नै स्टोरी छ,
यसमा चाहिँ केही गन्ध आउँदैन, सुगन्ध आउँछ यसमा। अर्ग्यानिक, आफ्नै बारीको भन्न खोजेको। ए अर्ग्यानिक भन्दा बुझ्नु भएको छैन कि ए गरेर।
ए के साह्रो कुरा गर्नुभएको, हाम्रोमा अलैँची अर्ग्यानिक हुन्छ त, म अगुवारी अर्ग्यानिक मान्छे हो त हौ।
अर्ग्यानिक हुन्छ।
अनि के साह्रो अनि अर्ग्यानिक भनेर लाउनु भयो कि त्यस भएपछि बेसी पैसा पनि खर्च भएको होला नि, अर्ग्यानिक सब्जी भन्दा महँगो महँगो लिन्छ होइन।
हो, त्यस्तै छ हाम्रो नि, महँगो पर्यो नि।
त्यही त अहिले त।
उहाँ हिमालदेखि पहाड तराई नेपालको राम्रो ठाउँ जति सबै घुमेका छौँ, स्टोरी नै त्यस्तो महँगो स्टोरी लेखिदिनु भयो होइन। एउटै लोकेसनमा
हो हरिहरजी,
ज्योतिषी त
काठमाडौँमै फिल्म सकिन्छ नि त कति फिल्म,
ग्यारेन्टी छ नि त, पैसा उठ्छ भने ग्यारेन्टी छ नि त ज्योतिष गुरुकोबाट।
के छ के छ के छ?
हो त्यो त ग्यारेन्टी छ।
ल ल ल के छ?
राम्रो फिल्म बनाएपछि दर्शक आउनुहुन्छ, दर्शक आएर फिल्म हेरेपछि पैसा उठ्छ,
ग्यारेन्टी हो एकदम।
ग्यारेन्टी पैसा
वाउ, एकदम ठिक छ।
ग्यारेन्टी छ। त्यही भएर हामीले
सबै तपाईँहरू पनि तयार हुनुहुन्छ शुभलाभ हेर्नका लागि?
ल सबैजनालाई आउनु भनेर म अहिले एकदम निम्ता दिइरहेको छु। चैत 15 देखि
चैत 15 गते हरिहर अधिकारीज्यूको र उहाँको शुभलाभ हेर्ने, त्यसपछि आफ्नो भविष्य उहाँसँग बताउन हेर्नु होइन। तपाईँले सबै दर्शकहरूलाई र सबैलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो पहिलो फिल्म शुभलाभ एकदमै आउँदैछ, के भन्नुहुन्छ अन्त्यमा?
हजुर हजुर, दिदीको बिहा भएको छैन है, शुभ लभ हेरेपछि शुभ विवाह हुन्छ कि दिदी?
ला
ए
के हो यो?
के हो यो बिहा नभए जति सबैको हो, यता पनि भयो फेरि।
शुभ विवाह होस्, हामी कामना गरौँ होइन।
अब त
ए
चैतमा हेरेर वैशाखमा बिहा हुन्छ होला।
दिदु म अलिकति भ्याउँदिनँ हौ वैशाखमा।
के छ?
ठिकै छ, म जेठमा सारिदिउँला।
जेठमा पनि लगन हुन्छ नि।
केही छैन।
ए जेठी त होइन नि तपाईँ, जेठीको फेरि जेठमा गर्नु मिल्दैन भन्छन्।
होइन, मनले जे भने नि जेठी साइली।
त्यो म हेरिदिइहाल्छु नि चिना।
ए हेरिदिने हो।
खैर केही छैन, अब यो रमाइलो चल्दै रहन्छ। रमाइलो त भइ नै रहेको छ, तर हामीले बिदा मान्नुपर्ने बेला भइसकेको छ, अलिकति समयको पाबन्दी छ। जति कुरा गरे पनि त्यही नै हो। तपाईँको जुन फिल्मी यात्रा छ, जसरी आज एउटा ज्योतिषमा तपाईँ एक नम्बर भएर आज चाहिँ सर्वता छाउनु भएको छ, जति तपाईँहरूले चाहिँ सबैको मन जित्नु भएको छ, विश्वास प्राप्त गर्नुभएको छ, त्यसै गरी अभिनय मार्फत चलचित्रमा पनि विश्वास जित्नुहोस् र तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँहरूको पहिलो शुभलाभ अत्यन्तै शुभ होस्, अत्यन्तै राम्रो होस् र हजुरलाई पनि wish you all the best भन्न चाहन्छु। यहाँहरूबाट बिदा लिन चाहन्छु। Thank you very much.
Thank you.
हामीलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मुन्द्रेको कमेडी क्लबमा आइदिनु भयो, एकदम धन्यवाद पनि धन्यवाद। ल बहिनीलाई पनि धेरै धन्यवाद।
Thank you.
करेन्टै लाग्यो।
अलिक खानु, अलिक मोटाउनु, अलिक हुनु। हरिहर गुरु पनि अलिकति अब एकदमै जिउ सानो हुँदै गएको छ, त्यस्तो चाहिँ नहोस् होइन।
हजुर हजुर, ए।
एकदमै चलचित्र चलिसकेपछि अवश्य पनि अलिकति मोटो हरिहर गुरु हामीले देख्न पाऊँ भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु।
त्यसो भनेपछि त अर्को मुन्द्रे देख्न पाउँ जस्तो होला नि फेरि।
पाउँदैन, मुन्द्रे एउटै हुन्छ।
शुभलभको प्रमोसनले गर्दा उहाँलाई त्यस्तो भएको दुब्लाउनु भएको, दौडधुप धेरै छ नि त, प्रमोसनमा दौडिराखेको छ, त्यो भएर हो।
हो, ओके, 15 गतेबाट आरामले बस्नुहोस्, दर्शकले फिल्म हेर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। अध्यक्षज्यू बिदा लिउँ।
Thank you so much तपाईँहरू।
ओके, आदरणीय दर्शक महानुभावहरू, साँच्चीकै चैत 15 गतेबाट प्रदर्शन हुने शुभलभलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ आरती स्पेक्ट्रा मुन्द्रे कमेडी क्लबबाट। र आज हामीलाई व्यस्ततमका बावजुद पनि हरिहरजी आइदिनु भयो, त्यसै गरी डाइरेक्टर साहब, त्यसरी नायिका बहिनी साहब आइदिनु भयो र यो कार्यक्रम एकदम रोचक बनाइदिनु भयो। यहाँहरू सबैलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको लागि बिदा लिन चाहन्छौँ। हेर्दै जानुहोला, रमाइलो मान्दै जानुहोला आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब। Thank you.
बर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, Kaoshang refreshingly fresh, Kohinoor ply,
यति पिभिसी
Tropicana Slice.